दर्शकबिन, म यतिखेर चाहिँ धनसिंगे डाँडा वरतिर चाहिँ गोले डाँडा भन्छ, यहाँ चाहिँ आएको छौँ है। गाई बस्तु नै आएको है। आइज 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 आइज, यो गाईले पो ऊ भने। यतिखेर नयाँ सडक बनाएको छ। हाम्रो हर्के भाइले चाहिँ बनाएको घर रहेछ है यो। अनि यो हाम्रो बर र पिपल थियो, भयङ्कर ठुलो। यो पाखरीबासतिरबाट नि यो बर देखिन्थ्यो, गडाममै ठुलो हाँगा चाहिँ भाँचिएर चाहिँ यस्तो भएको छ है, भाँचिएर यस्तो अवस्था भएको छ। अहिले त सानो बोट मात्र भएछ। यता काभ्राको रुख यो पहिले पनि थियो, अहिले पनि छ। यता मेरो छोरी पहाड घुम्न बाबुसँग आएको छौँ हामी दुईजना। यता त मलाई चिनिहाल्नुहुन्छ होला, म पनि हेर्दा हेर्दै बुढो भइसकेँ। हाम्रो गाउँमा चाहिँ यस्तो राम्रो सडक बनाएको छ, पिच रोड। अहिले गाईबस्तु चराउन जाँदा पनि सडकै सडक हिँड्नुपर्छ। यी हेर्नुहोस्, गाई बस्तु सबै सडकमा आइसके। यो चरेर आएको गाईहरू। यो फेसिलिटी, यो सुविधा राम्रो हो। पहाड बस्नलाई हावापानी राम्रो छ, उपयुक्त छ, सबै कुरा ठिकै छ। तर अब त्यही हो, अलिकति पैसा भएपछि सबै मान्छेहरू चाहिँ अब तराईतिरै बस्न सेवा सुविधाहरू, बिरामी ठुलो बिरामी भइहाल्यो भने इमर्जेन्सीमा एकैछिनमा जान नि सकिन्छ। अब त्यहाँ यो सुविधा छैन यो ठाउँमा चाहिँ। अनि त्यस पछाडि बर्को रुखलाई चाहिँ यसरी सडक विभागले चट्ट काटेर चाहिँ यहाँ रोड बनाएको छ है। जराहरू यो ठुलो हाँगा चाहिँ यतापट्टि थियो, त्यो चाहिँ अब लडाएर लडेर सकिसकेको अवस्था। चरेर आयो, Good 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 good. अनि यहाँ पहिले आहाल थियो, यहाँ ठुलो आहाल पो थियो त, गाई बस्तुहरू पानी पिउने, अनि त्यस पछाडि भैँसीले यहाँ पानी पिउने ठाउँ थियो। सफा हुँदाखेरि केटाकेटीहरू पनि पौडी खेल्थ्यो। अहिले चाहिँ सडक विभागले चाहिँ यहाँ नाली जस्तो बनाएर चाहिँ यहाँ टक्क राखिदिएको रहेछ। त्यो आहाललाई पनि मोडिफाई गरेर चाहिँ यसरी सिमेन्ट प्लास्टर गरेर यस्तो बनाइदिनु भएको रहेछ। यो पनि एउटा खुसीको कुरा। तर अब गाउँमा कोही पनि हुनुहुन्न, यो बनाएर खोइ के काम छ गाउँघरतिर। यो स्वामीको रुख हामी गोठाला गर्नु जाँदाखेरि चाहिँ एकदम सानो थियो, लौरो जत्रै थियो। अहिले चाहिँ यति ठुलो भइसकेछ ल। अनि अहिले चाहिँ यहाँ एउटा पार्क बनाएको छ भनेर चाहिँ हाम्रो धनसिंगे डाँडाको यो पार्क हेर्न चाहिँ हामी आएको। बाँदरहरू चाहिँ टन्नै उफ्रिरहेको छ त्योतिर। यो पार्क कस्तो चाहिँ बनाएछ भनेर चाहिँ हामी आएको छौँ है हेर्नलाई। पहिले चाहिँ हामी यतातिर आइँदैन थियो, च्यान मान्छेहरूलाई चाहिँ गाड्ने हुँदाखेरि हाम्रो फुपाहरू, गोले फुपाहरू यहाँ गेट लगाएर चाहिँ उहाँहरू सबैलाई चाहिँ, अनि हाम्रो सीता दिदीहरू को कोलाई सबैलाई यतातिर गाडिन्थ्यो। यहाँ हामी गाईबस्तु चराउन आउँदा चाहिँ यहाँ यतातिर खेल्ने गर्थ्यौँ। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो यो ठाउँमा पार्क बनाएको छ भनेर चाहिँ, अनि कस्तो बनेछ के छ भनेर चाहिँ आज चाहिँ आफ्नै गाउँको पार्क घुम्नलाई चाहिँ म आउँदैछु है। यो एउटा संरचना बनाउनु भएको रहेछ, ठिकै हो। यो फलामबाट बनाएको रहेछ, राम्रो रहेछ होइन। यहाँ दुईजना बसेर चाहिँ फोटो खिच्न सकिने रहेछ। सरर हेर्नु होला, यस्तो छ। यसमा पेन्टिङ गर्दाखेरि राम्रो हुने रहेछ, यस्तो रहेछ। अनि यहाँ मान्छे बस्नको लागि बनाएको रहेछ एउटा आराम गर्ने ठाउँ, यो पनि राम्रो हो। ल हेर्नुहोस्, गजब छ। 1 2 3 4 5, त्यहाँ 15 15 20 20 25 जना एकसाथ बस्न सकिने रहेछ जस यो ठाउँ। अनि त्यस्तै अर्कोपट्टि पनि बनाउनु भएको रहेछ त्यहाँ। यो पार्क अहिले निकै चर्चामा आउँछ, अथवा यो चण्डी नाच नाच्नको लागि चाहिँ आउनुहुन्छ अरे भनेर पहिले यहाँ कृष्णमोहन कार्कीज्यूले चाहिँ यहाँ मेला पनि लगाउनु भएको थियो। एक दिन दुई दिन एक दुई हप्तादेखि चलेन। यहाँ यो संरचना राखिदिएको रहेछ यच भनेर। यो एउटा देखियो, अर्को यो पार्क। त्यस पछाडि चाहिँ नि हेर्नु होला यहाँ दुईटा फलैँचा पनि लगाएको रहेछ, अमरबहादुर घिसिङ र मानबहादुर घिसिङले स्वर्गीय आमा बुबाको नाममा चाहिँ लगाउनु भएको होला यो। 1990 मङ्सिर जन्म भई 2064 8 महिना 24 श्री मा स्वर्गवास हुनुभएकी आमा बेठमाया घिसिङको नाममा छोराहरू अमृत बहादुर र मानबहादुर घिसिङ साथै छोरी बुहारीहरूले लगाएको धर्म फलैँचा भनेर दुईवटा फलैँचा पनि रहेछ। यहाँ पनि बस्न मिल्ने रहेछ। अनि यहाँ मुनतिरको दृश्यहरू त यस्तै छ। अनि अर्को मान्छे बस्ने ठाउँ चाहिँ त्यहाँ अर्को पनि रहेछ होइन, आराम गर्ने ठाउँ। यहाँनिर एउटा स्वामीको रुख थियो, त्यसमा चाहिँ स्वामीको रुखको फेदमा यही ठाउँमा गोले फुपाहरूको चाहिँ च्यान थियो, त्यो अहिले कहाँ गयो, यता च्यान घरी नै च्यान घरी थियो। यहाँ एउटा झुला लगाइदिएको रहेछ, पिङ खेल्ने ठाउँ गजब छ। कस्तो लाग्यो छोरी यो ठाउँमा पिङ खेल्नु? पहिले पनि आएको, तर आज चाहिँ खुल्ला रहेछ, सुनसान रहेछ, रमाइलो छ।
यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। हो, त्यो भ्यू देख्ने ठाउँमा चाहिँ राखेको रहेछ।
वारिपारीको दृश्यहरू देखिने राम्रो भ्युज रहेछ होइन स्थान। अनि यतातिर त च्यानै घारी च्यानै घारी थियो। अब यो च्यान घारी र यो डाँडामा यस्तो राम्रो संरचना बनाएर चाहिँ पार्क बनाउँछ भन्ने चाहिँ कसैले सोचेको थिएन। गाउँमा पनि ल ठिकै छ, राम्रो लाग्यो। अब तलतिर त हेर्न सक्नुहुन्छ सबै च्यानै च्यान छ यो ठाउँमा, च्यानै च्यान। हामी चाहिँ अब 5-6 वर्षदेखिको चाहिँ यो ठाउँमा चाहिँ आउँदै जाँदै गरेको, यो सबै च्यानै हो होइन। यो मुनतिर त सबै च्यानै गइरहने नै हो। उता देख्न सक्नुहुनेछ गैरी गाउँ फ्याक्रे, त्यता हो त्यो एरियामा। यो क्यामेराले कतिको भ्याउँछ है, एकदम धुम्मिएको छ क्या, यो कुहिरो लागेको जस्तो भइरहेको छ। यो हाम्रो टेकबहादुर बडाको घर हो, यो गैरी गाउँ क्षेत्र है, गैरी गाउँ क्षेत्र देखाइरहेको छु म भने मुनतिरै। अनि यो तलतिरको वल्लो चाहिँ यो फ्याक्रे पाटा हो, फ्याक्रे। ल हेर्नुहोस् भने यही हो पार्क बनाएको छ, राम्रो पार्क बनाएको छ भनेको थियो। अनि सुनेको थिएँ के के नै होला भनेको, यतिको चाहिँ गरिदिनु भएको रहेछ। यो बस्ने व्यवस्थापन रहेछ। त्यहाँ के को पानीको ट्याङ्की जस्तो पनि रहेछ, एउटा ट्याङ्की रहेछ। अनि यहाँ एउटा ट्याङ्की, पानीको ट्याङ्की होला सायद। अनि यो एउटा बस्ने ठाउँ। अरू चाहिँ मैले खासै स्पेसल देखिनँ। जे होस् कुनै बेलामा कुनै प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँ प्रोग्राम कार्यक्रमहरू गर्न सकिने रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ मान्छे बसेर चाहिँ गफ गर्न सकिने रहेछ। यतिको गरिदिने व्यवस्था पनि राम्रो हो। त्यस पछाडि यहाँ केही बोर्डमा लेखिएको रहेछ, षडानन्द नगरपालिका योजनाको नाम धनसिंहे डाँडा भनेर, धनसिंहे डाँडा पार्क निर्माण उपभोक्ता समिति रहेछ। अध्यक्षको नाम चाहिँ केरमेट भइसकेको अवस्था रहेछ होइन। अनि सचिव चाहिँ विनय राई, कोषाध्यक्ष पृथ्वीकला राई, हर्कबहादुर तामाङ, भगवती राई, सुरेन्द्र बहादुर कार्की, शर्मिला राई, अनुगमन समिति संयोजक सदस्य लोकबहादुर कार्की, कल्पना निरौला, सन्तोष कार्की। प्रदेश सरकार यति बनाउनलाई कति खर्च लाग्दैछ भन्दाखेरि जम्मा चाहिँ 1 10 सय हजार 10 हजार लाख 10 लाख करोड, यो के हो 66 पैसा उता 1 10 सय हजार 10 हजार लाख 10 16,16,666 66 पैसा लाग्यो भनेर चाहिँ यहाँ चाहिँ लेखिएको रहेछ है। नगर अनुगमन समिति संयोजक नगर उपप्रमुख प्रमिला राई भनेर पनि लेखिएको रहेछ। यो कहिले बनेको भन्दाखेरि चाहिँ सम्पन्न मिति 2081 2 महिना 25।
अनि सम्झौता भएको मिति चाहिँ 2080 12 महिना 15। श्रमदान भनेको चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ प्रदेश यसमा 1,61,666 66 पैसा चाहिँ श्रमदान रहेछ होइन। स्थानीय स्रोतबाट चाहिँ अथवा कसैले श्रम गरेर रहेछ भने प्रदेश सरकारले पनि यसलाई चाहिँ 1 10 सय हजार 10,000 लाख 10 लाख 15 लाख 15 लाख रुपियाँ दिएको हो। अनि 15 लाखमा यति बनेछ है। 15 लाखमा बनेको संरचनाहरू यति रहेछ। अनि त्यहाँ टोटल त 16 लाख लागेछ, प्रदेश सरकारले त्यति सहयोग गर्नुभएको रहेछ भने यहाँ एउटा पिङ खेल्ने ठाउँ रहेछ, त्यो पानी ट्याङ्की छुट्टै होला। जे होस्, यो धनसिंहे डाँडामा यस्तो रमाइलो भएछ, पार्क बनेछ। पार्क त छ, मान्छे छैन होइन। अलिकति पैसा कमाएपछि मान्छेहरू होइन प्रायः सबैजना तराईतिर नै जानुहुन्छ। पहाडतिर चाहिँ सबै खेतबारीहरू बाँझिसकेको अवस्था, बाँदरहरू जङ्गली जनावरहरू चाहिँ टन्नै आउने अवस्था र यहाँको चाहिँ यस्तै स्थिति छ होइन। कहिलेकाहीँ हामी आउँछौँ, साह्रो रमाइलो लाग्छ, गाउँघर एकदमै रमाइलो। तराईतिर जाने सबैजनाहरूले चाहिँ पहाडतिर पनि आउने कुनै समय आउँछ होला, आउनु होला पनि भन्छु है, मलाई खुसी लाग्छ। अनि त्यस पछाडि यतैबाट चाहिँ म अलिकति डाँडा गाउँ देखिँदो रहेछ, उ त्यो रातो टिन लगाएको त्यो डाँडा गाउँ देखाउँछु है त। यहाँनिरबाट अलिकति डाँडा गाउँ देखिन्छ होला। मैले क्यामेरा ल्याइनँ, क्यामेरा हो भने वारिपारि सबै देखिन्थ्यो होइन, मान्छेहरू पनि हिँडेको देखिन्थ्यो। यहाँ चाहिँ अहिले चाहिँ यो मोबाइलको क्यामेराले चाहिँ भिडियो बनाउँदैछ। यो चाहिँ डाँडा गाउँ हो, त्यो रातो टिन लगाएको अलिकति देखिन्छ, वरतिर घरको अलिकति छाना देखिन्छ होइन। यो चाहिँ मेरो अर्को क्यामेराभन्दा चाहिँ नर्मल अरू अरू फोनभन्दा चाहिँ यो चाहिँ स्पेसल हो होइन भिडियो बनाउने। यो चाहिँ सुपर जुम नै हो भने अर्को क्यामेराले हो भने चाहिँ वारिपारि चैनपुरको मान्छेहरूलाई पनि फोन गरेर बाहिर निस्किनु त भनेर चाहिँ देखाउन सकिन्थ्यो होइन। त्यो चाहिँ मैले रुममै राखेको छु, घरमै है। ऊ पारि आज फेरि कुहिरो लागेछ, कुहिरो लगाएर केही देखिँदैन पारिमा, बोया माथिको घर स्कुल होला, यहाँबाट देखिएन। सधैँ गैरी गाउँ पनि देखिन्थ्यो स्पष्टै, अहिले हेर्नु है त यहाँनिर अब यो बरको रुख भइगयो हाम्रो, त्यो पारिपट्टि टक्कसँगले गैरी गाउँ देखाउँछ है त। कतिसम्म देखाउन सकिन्छ, यसको क्षमता कति छ भनेर। यो हो गैरी गाउँ। यो गैरी गाउँ भनेको त सबैलाई थाहै छ होला होइन। यहाँ चाहिँ धेरै ठुल्ठुला राजनीतिक विद्वान मान्छेहरूको चाहिँ जन्म भएको जन्मथलो हो। धेरैजनाहरू चाहिँ राजनीतिक व्यक्तिहरू, विद्वान व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ जन्म लिनुभयो भने मैले थाहा पाउँदा चाहिँ उपप्रधान पञ्च, प्रधान पञ्च ढोकलबहादुर कार्की भनेर चाहिँ उहाँ हुनुहुन्थ्यो है। यो चाहिँ गैरी गाउँको स्कुल। पछि हाम्रो तिलबहादुर किराँत राई हुनुहुन्थ्यो बडा, उहाँले पनि धेरै वर्ष चाहिँ प्रधान पञ्च चलाउनु भयो। अनि अहिले गैरी गाउँ यस्तो छ, सबैजनालाई काठमाडौँतिर कोही विदेशतिर कता कता हुनुहुन्छ होइन। गैरी गाउँको स्कुल एकदम कुहिरो लागेको छ, कुहिरोमा पनि यतिको देखाउन सकेँ। यो क्यामेरालाई मान्नुपर्छ, अनि म भिडियो बनाउनलाई अनि मान्नुपर्छ। अनि त्यस पछाडि यताको घरहरू पनि कुहिरो र तुवालोमा पनि यतिको देखाउन सकेँ है, खुसी लाग्यो। भिडियो कहाँ कहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिले र्याङ ए सरी र्याङ अरे उता चरमी बोया पित्तीमहरू पनि देखाउने थिएँ, देख्नुभयो नि सबै कुहिरो लागेको छ, यस्तोमा केही पनि देखिँदैन। त मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Wish you all the best, thank you.